हरेक खेलका खेलाडीहरूले अब आफ्नो खेललाई व्यावसायिक रूपमा अघि बढाउन जरुरी रहेको बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले बताउनु भएको छ। आजदेखि सुरु भएको दोस्रो बर्दघाट ब्याटमिन्टन प्रतियोगीता 2081 को समुद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले उक्त कुरा बताउनु भएको हो। बर्दघाट नगरका विभिन्न खेलका खेलाडीहरू खेलकै माध्यमबाट विश्वमा समेत आफूलाई चिनाउन सफल भएको स्मरण गराउँदै अब खेललाई व्यावसायिक रूपमा अघि बढाउन आग्रह गर्नुभएको थियो।
बर्दघाटलाई चिनाउनको लागि, बर्दघाटको पहिचान बढाउनको लागि धेरै विधामा खेलकुदका साथीहरूले राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरसम्म बर्दघाटलाई एउटा पहिचान, एउटा चिनारी राख्न सफल हुनुभएको छ। त्यसकारणले बर्दघाटले खेलकुदमा धेरैभन्दा धेरै खेलाडी साथीहरूलाई प्रमोट गर्नको लागि विभिन्न विधामा हामीले खेलकुद समिति मार्फत बजेट विनियोजन गरेर एउटा व्यवस्थित र सुव्यवस्थित ढङ्गले अगाडि बढाउन नगरपालिका लागेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नगर प्रमुख श्रेष्ठले नगरपालिकाले नगर खेलकुद विकास समिति मार्फत खेलकुदको विकासका लागि प्रशस्त बजेट समेत विनियोजन गरेको धारणा राख्नु भएको थियो। त्यसैगरी पूर्व नगर प्रमुख धीरज शर्माले ब्याटमिन्टन खेल सबैका लागि स्वस्थ रहन सहयोग गर्ने खेल भएकाले यसलाई अब विद्यालय स्तरमा गएर विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेकोमा जोड दिनुभएको थियो।
अहिले बच्चादेखि वृद्धसम्म यो निकै लोकप्रिय भइरहेको छ र यो वास्तवमा भन्नुहुन्छ भने आफ्नो आन्तरिक स्वास्थ्य सुधारको लागि र आफूलाई एउटा राष्ट्रिय स्तरमा चिनाउन, अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि पनि ब्याडमिन्टनले ठुलो सहयोग पुर्याइरहेको।
बर्दघाट ब्याटमिन्टन क्लबका कार्यवाहक अध्यक्ष अर्जुन थापाको अध्यक्षता र प्रकाश पाण्डेको सञ्चालन रहेको उद्घाटन कार्यक्रममा बर्दघाट नगर तथा जिल्लाका विभिन्न संघ संस्था र कार्यालयका प्रमुख तथा खेलाडीको सहभागिता रहेको थियो। 2 दिनसम्म सञ्चालन हुने दोस्रो बर्दघाट ब्याटमिन्टन प्रतियोगीता 2081 मा 16 टिमले सहभागिता जनाएका छन्। प्रतियोगितामा 25,000, 15,000 र 5,000 राशिको पुरस्कार रहेको छ।